हेलो हेलो हेलो।
कलाकार उज्वल गिरीजीलाई छिटो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
मरवामा छोराको पीरमा यस्तै भाग्य लेखेछ तकदिरमा। नरवामा सन्तानको पीरमा दुखै दुःख लेखेछ तकदिरमा। बरु हामी भन्दा फिर्ता नै ल्याउँदैनौ लुम्बिनीलाई टोक्रिन दिँदैन। नरवामा छोराको पीरमा यस्तै भाग्य लेखेछ तकदिरमा। मलाई बोलाउँदाखेरि हास्य कलाकार भनेर बोलाउनु भयो, तर यो पुरै माहौलले मलाई हास्य कलाकार हुन दिएन, अत्यन्तै मङ्गमुक्त गरायो। यो एउटै अलाका पाँचवटा, एउटै हातका पाँचवटा अला पनि कै साना छन्, कै ठुला छन्, कै अल्का छन्, कै होचा छन्। हाम्रो नेपाल आमाले त्यस्तै छोराहरू जन्माउने क्रममा हिजो पृथ्वीनारायण शाह जस्ता जन्माउनु भयो, बलभद्र कुँवर जस्ता जन्माउनु भयो। आज त्यही नेपाल आमाले यो देशलाई टुक्रा टुक्रा पार्ने नालायक छोरा जन्माउनु भयो। अत्यन्तै मनलाई सम्हाल्ने प्रयास गरिरहेको छु। मलाई हास्य कलाकार भनेर बोलाए पनि म आज तपाईँहरूको माझमा सरी माग्न चाहन्छु। हास्य कलाकार हुन सकेन, कुनै दिन कुनै टाइम तपाईँहरूको माझमा हास्य कलाकार भएर फेरि आउनेछु। म सम्मान भाव व्यक्त गर्न चाहन्छु मेरो अगाडिपट्टि रहनुहुने सबैजना सम्माननीय व्यक्तित्वहरू। म धेरै सम्बोधन पनि गरिनँ। तपाईँहरूको यो भाषण सुन्दै गर्दा मलाई पनि एउटा हास्य कलाकार हुँदा हुँदै पनि मलाई एउटा भाषण गर्न मन लाग्यो। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मेरो नाम उज्वल गिरी, पछाडिपट्टि दानवीर भन्ने नामले हिँडिरहन्थे। म यही गुल्मीले जन्माएको म छोरो, रेसुङ्गा क्याम्पसले पढाएको दिएको शिक्षा गुल्मी पौधीमा रहेको म चेलो। म एउटा दानवीरको रूपमा मेरो अभियान लिएर हिँड्ने मान्छे। वास्तवमा मान्छे जन्मेपछि मर्ने बेलासम्म केही न केही गरौँ, केही न केही दान गरौँ भन्ने मान्छे। आज म तपाईँहरूको माझमा यस्तो चिज दान गर्दैछु जो दान गरेर उहाँले दान ग्रहण गर्नुभयो भने हाम्रो लुम्बिनी अत्यन्तै हामी सबै मिलेर बस्न अत्यन्तै सक्नेछौँ। हाम्रो लुम्बिनी टुक्रिने छैन। मनपर्छ भने ताली बजाउनु होला, अहिले नबजाउनुहोस्। यदि सरकारमा रहनुहुने सरकारका प्रधानमन्त्रीज्यू र तपाईँ मुनि रहनुहुने सबै मन्त्रीज्यूहरू, मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दान गर्ने मेरो अभियानमा आज मैले तपाईँलाई यो देशको स्थिति देख्दै गर्दा एक चिज दान गर्दैछु। तपाईँले यदि सुन्दै हुनुहुन्छ भने, यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने कान खोलेर सुन्नुहोला र टेलिभिजनको भोल्युम अलिकति ठुलो गराएर हेर्नुहोला। मैले हरेक ठाउँमा दान गर्दै जाँदा यदि तपाईँले लुम्बिनीलाई टुक्राउनै चाहनुहुन्छ भने, यदि हामी मिलेर बसेको फुलबारीलाई तपाईँले एक साइड एकातिर र एक साइड अर्कोतिर गराउन चाहनुहुन्छ भने म तपाईँलाई टुक्राउने चिज पनि दिन चाहन्छु। तपाईँले हेरफेर गर्ने चिज पनि टुक्राउन चाहन्छु, टुक्राउने दिने पनि चिज तपाईँलाई दिन चाहन्छु। तपाईँ ढुक्काउनुहोस्, तर तपाईँले लुम्बिनी टुक्राउन पाउनुहुने छैन। तराईको एक ठाउँमा, तराईको कुनै एक ठाउँमा मेरो एक बिघा जति खेत छ। तराईको एक ठाउँमा मेरो एक बिघा जति खेत छ। यदि तपाईँ टुक्राउन चाहनुहुन्छ भने मेरो खेत तपाईँलाई मैले आजैदेखि दान दिन्छु। खेतलाई प्लटिङ गरेर त्यही टुक्राएर बस्नुहोस्, तर लुम्बिनी टुक्राउन पाउनुहुने छैन। त्यही खेतलाई प्लटिङ गर्नुहोस्, त्यही खेतलाई बिजुली लाउनुहोस्, त्यही खेतमा मोटर बाटो हाल्नुहोस् न फेर बदल गर्नुहोस्। मैले खेतको परवाह गर्दिनँ, तर लुम्बिनी टुक्राउन पाउनुहुने छैन। मैले तपाईँ सम्माननीय सबैजनाहरूलाई भन्न चाहन्छु, मैले अत्यन्तै तपाईहरुको माझमा गीत गाउन आएको थिएँ, हँसाउन आएको थिएँ। मेरो अगाडिबाट आउँदा फ्याट्टै मेरो मन परिवर्तन भयो, मेरो माहौलै परिवर्तन भयो। रेसुङ्गामा आएर घुमेर गएकालाई मात्रै थाहा हुन्छ रेसुङ्गा मन्दिरको माया के हो भन्ने। अर्घाखाँचीको सुपा देउरालीमा गएर सुपा देउरालीको दर्शन गरेकालाई मात्रै हुन्छ अर्घाखाँचीको महत्त्व के हो भन्ने। पाल्पाको भैरव थानमा आएकालाई थाहा हुन्छ पाल्पाको महत्त्व के हो भन्ने। गुल्मीको कफी खाएकालाई मात्रै थाहा हुन्छ गुल्मीको महत्त्व के हो भन्ने। इन्डियाका जो गोल्डन टेम्पल घुमेका व्यक्तिहरूलाई, इन्डियाको चियापत्ती खाएका व्यक्तिहरूलाई यो गुल्मीको के माया छ भने तपाईँले ताली बजाउनु होला। यदि तपाई फेरि पनि यो गुल्मीको माया राख्नुहुन्न भने, त्यो अर्घाखाँचीको माया राख्नुहुन्न भने, त्यो पाल्पाको माया राख्नुहुन्न भनेर हामीलाई टुक्राउन चाहनुहुन्छ भने मैले तपाईँलाई यही माइक्रोफोनबाट अनुरोध गरी भनिरहेको छु, अगाडिपट्टि रहनुहुने सबैजनाहरूले सचेत भएर सुन्नुहोला। मन पर्यो भने मात्रै ताली बजाउनु होला, मैले ताली माग्दैन। मेरो एउटा बानी छ, म दान गर्ने व्यक्ति हो। तपाईँलाई के थाहा छ गुल्मीको कफीको महत्त्व के हो भन्ने कुरा? तपाईँले जहाँ इन्डियाको कफी खाइराख्नु भएको छ, यदि तपाईँले यो लुम्बिनी टुक्राउन चाहनुहुन्छ भने कदापि पनि सक्नुहुन्न। तपाईँ इन्डियाको कफी खाएकालाई खान दिनुहोस्, इन्डियाका मन्दिर घुमेकालाई घुम्न दिनुहोस्, इन्डियाका ती गोल्डन टेम्पल गएकालाई त्यतै जान दिनुहोस्। हामी यहाँ जान एकजना मान्छे इन्डिया जाँदैन, केही हुँदैन। तर लुम्बिनी नटुक्राइकन तपाईँहरूले आफ्नो पदलाई छोडेर इन्डिया जानुहुन्छ भने जानुहोस्, उतै इन्डियाकै खानुहोस्। गुल्मीको कफी खान तपाईँलाई बाध्य गराउँदैनौँ हामी। तर यदि गुल्मीको कफी खान तपाईँको इच्छा छ भने, रेसुङ्गाको मन्दिरमा घुम्ने इच्छा छ भने, जितगढी किल्ला घुम्ने तपाईँको इच्छा छ भने, अर्घाखाँचीको सुपा देउराली, पाल्पाको भैरवस्थान, गुल्मी पाल्पाको भैरवस्थान तपाईँ घुम्न चाहनुहुन्छ भने लुम्बिनी टुक्राउने प्रयास तपाईँले गर्दै नगर्नुहोस्। म सम्मान भाव व्यक्त गर्न चाहन्छु। मैले तपाईँलाई भनिरहेको छु, टाइम मैले धेरै लिन चाहन्न, अत्यन्तै म तपाईँसँग एकदमै नजिकै नजिकै आइरहेको छु। म हास्य कलाकार भनेर बोलाउनु भयो, थोरै मात्रै यति टिप्स मात्रै दिन्छु हास्य कलाकारको, अन्यथा नसम्झिनु होला। कहीँ कतैमाथि दबाब पर्न गयो भने, त्यहाँ अभाव भयो भने म क्षमा प्रार्थी छु। मैले थोरै मात्रै तपाईँको अनुमति लिएर थोरै हास्य व्यङ्ग्य प्रस्तुत गर्छु, त्यसपछि लगत्तै देशभक्ति गीतमा म सानो अभिनय गर्न चाहन्छु। तपाईँले मिल्यो भने ताली बजाउनु होला। अरे जहिले रिसाउने निरा, जहिले रिसाउने, जहिले रिसाउने निरा, जहिले रिसाउने घरकी बुढी के, यता दाइहरूलाई बुढी भन्न भएन के। जहिले रिसाउने निरा, जहिले रिसाउने, खसीको मासु ल्याउँदा पनि आलु मिसाउने। अरे मै हो फकाउने बुढी, मै हो फकाउने, तिमीले भन्दा अच्छा मासु मैले पकाउने। यो थोरै टिप्स मात्रै हो। मलाई अत्यन्तै आज हृदयदेखि नै हास्य व्यङ्ग्य प्रस्तुत गर्नको लागि आएन। सरी माग्दै तपाईँले गाना बजाउनु होला, म थोरै मात्रै देशभक्ति गीत हो, सबैजनाले सानो गरेर।
खोलीमा पानी।
बिचरीको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। सानो रातो लाउनेको पार हृदयको घाउ, लाउ आमा रातो लाउनेको पार हृदयको घाउ, लाउ दिदी सिन्दुर लाउनेको पार हृदयको घाउ, लाउ बहिनी रातो लाउनेको पार हृदयको घाउ, लाउ भाउजू सिन्दुर लाउनेको पार हृदयको घाउ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। देश डुब्नै लाग्यो, किनार लगाइदो, सरकोट छ कि कोही माझी बचाइदो, यो देशमा म